जेनजी आन्दोलनका मृतकका परिवारलाई क्रिया खर्च दिने सरकारको निर्णय। नवनियुक्त गृहमन्त्री ओम प्रकाश आर्यलले जेनजी आन्दोलनका क्रममा ज्यान गुमाउने व्यक्तिहरूका परिवारलाई क्रिया खर्च स्वरूप 1 लाख रुपैयाँ प्रदान गर्ने घोषणा गरेका छन्। सोमबार सिंहदरबारमा पदभार ग्रहण गरे लगत्तै मन्त्री आर्यलले भदौ 23 र 24 गतेको घटनामा मृत्यु भएकाहरूको परिवारलाई राहत स्वरूप सरकारले सहयोग गर्ने जानकारी दिएका हुन्। मन्त्री आर्यलका अनुसार मृतकहरूलाई उचित सम्मानका साथ अन्तिम संस्कारको व्यवस्था मिलाउन सरकारले मृतकका शवलाई घर ठेगानासम्म पुर्याउने जिम्मेवारी लिनेछ। साथै मृतकहरूको सम्झनामा सरकारले राष्ट्रिय शोक मनाउने र शोकका दिनमा राष्ट्रिय झण्डा आधा झुकाएर श्रद्धाञ्जली दिने निर्णय पनि भएको उनले जानकारी दिएका छन्। यसै क्रममा मन्त्री आर्यलले आन्दोलनका क्रममा भएका घटनाहरूको सत्य तथ्य पत्ता लगाउन उच्च स्तरीय छानबिन समिति गठन गर्ने घोषणा गरेका छन्। उनका अनुसार घटनामा कसरी ज्यान गयो, कसरी घाइते भए, जिम्मेवार को हुन् भन्ने बारे छानबिन समिति गठन गरी वास्तविकता सार्वजनिक गरिनेछ। जेनजी समूहको आन्दोलनका क्रममा अहिलेसम्म 72 जनाले ज्यान गुमाएका छन्। आन्दोलन अझै निरन्तर भइरहेका कारण सुरक्षा निकाय उच्च सतर्कमा रहेको बताइन्छ। ओम प्रकाश आर्यल जेनजी समूहकै सिफारिसमा गृहमन्त्री बनेका हुन्। उनी गृहसँगै कानुन मन्त्रालयको जिम्मेवारी समेत सम्हाल्नेछन्। उनले सोमबार बिहान शीतल निवासमा राष्ट्रपति रामचन्द्र पौडेल समक्ष पद तथा गोपनीयताको शपथ ग्रहण गरेपछि सिंहदरबारमा औपचारिक रूपमा पद बहाली गरेका हुन्। पदभार ग्रहणको अवसरमा गृहमन्त्री आर्यललाई गृह सचिव गोकर्णमणि ढुवानी, प्रहरी महानिरीक्षक चन्द्र कुबेर खापुङ, सशस्त्र प्रहरी महानिरीक्षक राजु आर्यल, निमित्त राष्ट्रिय अनुसन्धान निर्देशन लगायतका वरिष्ठ अधिकारीहरूले स्वागत गरेका थिए।